स्वागत छ तपाईहरुलाई शिक्षक सेवाको तयारी कक्षाको आजको नयाँ अङ्कमा र सदा जस्तै आज पनि म तपाईहरुको माझ माध्यमिक तहको लागि अति महत्त्वपूर्ण 50वटा वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। आजको पहिलो प्रश्न छ, ताराहरूको रङले देखाएका मध्ये केलाई सङ्केत गर्छ? ताराहरूको रङले केलाई सङ्केत गर्छ? ताराहरूको तापक्रम, ताराहरूको प्रकाश, ताराहरूको आकार र ताराहरूमा रहेको ग्यास। जुन ताराहरूको रङ देखिन्छ त्यसले केलाई बुझाउँछ भन्दाखेरि चाहिँ ताराहरूको तापक्रमलाई बुझाउँछ। रङ भनेको त्यसले सङ्केत गर्छ तापक्रमलाई। प्रश्न नम्बर 2 मा ब्ल्याक माउन्टेन्स पर्वतमाला कुन महादेशमा अवस्थित छ? ब्ल्याक माउन्टेन पर्वतमाला कहाँ छ त? क एसिया, ख अफ्रिका, ग युरोप र घ अस्ट्रेलिया। ब्ल्याक माउन्टेन्स पर्वतमाला चाहिँ यो चाहिँ युरोप महादेशमा रहेको छ। प्रश्न नम्बर 3 मा छ, भित्री मधेसमा पर्ने जिल्ला तलका मध्ये कुन होइन? भित्री मधेसमा पर्ने जिल्ला तपाईलाई थाहा छ, 7वटा छन्, त्यसमा कुन पर्दैन? उदयपुर, सिन्धुली, मकवानपुर, नवलपरासी। भित्री मधेसका जिल्लाहरूमा कुन चाहिँ छैन त, कुन समावेश छैन त भन्दा यो चाहिँ नवलपरासी हो। प्रश्न नम्बर 4 मा नेपाल र बङ्गलादेशको निकटतम दूरी कति छ? नेपाल बङ्गलादेशबाट कति टाढा छ अथवा कति छ यसको नजिकको दूरी भनेको कमा छ 17 किलोमिटर, अप्सन खमा 27 किलोमिटर, अप्सन गमा 37 किलोमिटर र अप्सन घमा 47 किलोमिटर। अति नै सजिलो प्रश्न छ। यो चाहिँ 27 किलोमिटर टाढा छ। प्रश्न नम्बर 5 मा नेपालको तर्फबाट सुगौली सन्धिमा कहिले हस्ताक्षर भएको थियो? नेपालको तर्फबाट है त। कमा 28 नोभेम्बर 1815, खमा 2 डिसेम्बर 1815, गमा 3 मार्च 1815 र घमा 4 मार्च 1816। नेपालको तर्फबाट सुगौली सन्धिमा कहिले हस्ताक्षर भएको थियो? हो, यो चाहिँ कको चाहिँ 28 नोभेम्बर 1815 मा, 28 नोभेम्बर 1815 मा हो। प्रश्न 6 मा विक्रम सम्वत 2007 सालमा गठन भएको मन्त्री परिषदमा राणाहरूको तर्फबाट कतिजना मन्त्रीहरू भएका थिए? जुन 2007 सालमा गठन भएको मन्त्री परिषदमा राणाहरूको तर्फबाट कतिजना मन्त्रीहरू थिए? अप्सन कमा छ 4 जना थिए कि, अप्सन खमा 5 जना, गमा 6 जना र अप्सन घमा 10 जना। कति मन्त्रीहरू थिए त राणाको तर्फबाट भन्दाखेरि 5 जना थिए। प्रश्न नम्बर 7 मा तामाङ जातिको मृत्यु संस्कारलाई के भनिन्छ? अप्सनहरू छ घेवा, अप्सन खमा छ घ्याङ, अप्सन गमा लो र घमा पुङ। तामाङ जातिको मृत्यु संस्कारलाई के भनेर चिनिन्छ अथवा के भनिन्छ भन्दाखेरि चाहिँ घेवा भनेर भनिन्छ। प्रश्न 8 मा पशुपतिका 5 मुख मध्ये पूर्वतर्फकोलाई के भनिन्छ? पूर्वतर्फको नाम के हो? पशुपतिकामा रहेका 5 मुख मध्ये पूर्वतर्फको मुखलाई के भनिन्छ? क तत्पुरुष, ख अघोर, ग वामन र घमा ईशान। पशुपतिका 5 मुख मध्ये पूर्वतर्फको मुखलाई के भनेर चिनिन्छ? यो चाहिँ तत्पुरुष भनेर नामकरण गरिएको छ। प्रश्न नम्बर 9 मा राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ? राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ? क माघ 10 गते, खमा फाल्गुन 15 गते, गमा चैत्र 12 गते र घमा वैशाख 15 गते। राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ? हो, यो चाहिँ वैशाख 15 गते मनाइन्छ। प्रश्न नम्बर 10 मा जाउँ। आर्थिक वृद्धिको विशेषता तलका मध्ये कुन होइन? आर्थिक वृद्धिको विशेषता कुन होइन? कमा छ यसले आयमा भएको वृद्धिलाई जनाउँछ, यसले विशेषतः उत्पादनमा जोड दिन्छ, गमा आर्थिक विकास बिना पनि आर्थिक वृद्धि भइरहेको हुन सक्छ, यो गुणात्मक मापन हो। आर्थिक वृद्धिको विशेषता तलका मध्ये कुन होइन? हो, यो चाहिँ यो गुणात्मक मापन हो भन्ने चाहिँ यो चाहिँ होइन, अरू चाहिँ हो। प्रश्न 11 मा छ, देखाएका मध्ये नेपाल गन्तव्य वर्षको रूपमा कुनलाई मनाइएको थियो? नेपाल गन्तव्य वर्षको रूपमा तलका मध्ये नेपाल गन्तव्य वर्षको रूपमा कुनलाई मनाइएको थियो? क सन् 1998, ख सन् 2002 देखि 2003, गमा छ सन् 2011 देखि 2012, घमा छ सन् 2020। नेपाल गन्तव्य वर्षको रूपमा कुनलाई मनाइएको थियो भन्दाखेरि चाहिँ सन् 2002 देखि सन् 2003 सम्मलाई।
प्रश्न 12, साइट्स तलका मध्ये केसँग सम्बन्धित छ? साइट्स CITES केसँग सम्बन्धित छ? कमा वातावरण संरक्षण, खमा सिमसार क्षेत्रको संरक्षण, गमा लोप उन्मुख जीवजन्तु र पशुपन्छीको संरक्षण, घमा ऐतिहासिक सम्पदाको संरक्षण। यो साइट्स भन्ने convention on international trades of endangered species भन्ने छ। यसको चाहिँ सम्बन्ध केसँग छ भन्दाखेरि लोपोन्मुख जीवजन्तु र पशुपन्छीको संरक्षणसँग सम्बन्धित यो चाहिँ यो हो। यो प्रश्न 13 मा नेपालमा जलवायु परिवर्तन नीति कहिले जारी भएको हो? नेपालमा जलवायु परिवर्तन नीति कहिले जारी भएको हो? अप्सन कमा छ विश्व 2065, अप्सन खमा विश्व 2066, अप्सन गमा विश्व 2067 र अप्सन घमा विश्व 2070। नेपालमा जलवायु परिवर्तन नीति कहिले जारी भएको हो? यो चाहिँ विक्रम सम्वत 2067 मा जारी भएको हो। प्रश्न नम्बर 14 मा राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या गाउँपालिकामा रहेको छ? अप्सन कमा छ 32.8%, 83%, अप्सन खमा 33.83%, अप्सन गमा 34.83% र अप्सन घमा 37.83%। जुन कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या गाउँपालिकामा रहेको छ भन्दाखेरि यो चाहिँ हो 33.83%, 33.83% हो। प्रश्न 15 मा राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरेर सम्मानित हुने संस्था कुन हो? कमा नेपाल दूरसञ्चार प्राधिकरण, खमा नेपाल विद्युत प्राधिकरण, गमा IME group र घमा चौधरी ग्रुप। कुन हो त? यो नि महत्त्वपूर्ण प्रश्न छ, यो चाहिँ समसामयिक प्रश्न छ। नेपाल दूरसञ्चार प्राधिकरण हो। प्रश्न 16 मा छ संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्र सङ्घको युएनको सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? New York America, option खमा लन्डन बेलायत, अप्सन गमा टोकियो जापान, अप्सन घमा बेजिङ। न्युयोर्क सरी यो संयुक्त राष्ट्र सङ्घीय युएनको विश्वविद्यालय सङ्घीय विश्वविद्यालय चाहिँ टोकियोको जापानको टोकियोमा रहेको छ। प्रश्न नम्बर 17 मा जाउँ। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम भएको देश कुन हो? सार्क राष्ट्रहरूमा मध्ये सबैभन्दा पछिल्लो पटक नेपालसँग द्वैत सम्बन्ध भएको कायम भएको देश कुन हो? क अफगानिस्तान, ख भुटान, ग श्रीलङ्का र घमा मालदिप्स। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र चाहिँ भुटान हो। प्रश्न नम्बर 18 मा हेरौँ। सरकारले कृषिमा लगानी दशकको रूपमा घोषणा गरेको अवधि कुन हो? सरकारले कृषिमा लगानी भन्ने दशकको रूपमा घोषणा गरेको अवधि कुन हो? कमा विश्व 2079 देखि 89सम्म, अप्सन खमा विश्व 2080 देखि 90सम्म, अप्सन गमा विश्व 2081 देखि 91सम्म र अप्सन घमा विश्व 2082 देखि 92सम्म। सरकारले कृषिमा लगानी दशकको रूपमा, कृषिमा लगानी भन्ने दशकको रूपमा कसलाई कुन दशक घोषणा गरेको छ? 81 देखि 91सम्म, विश्व 2081 देखि 2091सम्मलाई। प्रश्न 19 मा एजुकेटिङ the hand भन्ने अवधारणाले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ? एजुकेटिङ the hand, एजुकेसनलाई एजुकेसनका विभिन्न परिभाषामध्ये educating the head, hand and heart भन्ने छ। त्यसमा ह्यान्ड भन्ने पक्षलाई केलाई जोड दिन्छ? हातलाई, भौतिक पक्षलाई, सिपलाई र व्यवहारलाई। केही कुनै एकजना वैज्ञानिक शिक्षाविदले एजुकेसन भनेको education for the head, hand and heart भनेका छन्। यो ह्यान्ड भनेको चाहिँ सिपलाई भनेको। प्रश्न नम्बर 20 मा लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना कहिले भएको हो? लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना कहिले भएको हो? विश्व 2060, विक्रम सम्वत 2062, विक्रम सम्वत 2063, विक्रम सम्वत 2067। यो लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना चाहिँ विक्रम सम्वत 2062 मा भएको हो। प्रश्न 21 मा मनोविज्ञानलाई मन मस्तिष्कको विज्ञानको रूपमा परिभाषित गर्ने विद्वान तलका मध्ये को हुन्? मनोविज्ञानलाई मन मस्तिष्कको विज्ञानको रूपमा, मनोविज्ञान भनेको मन मस्तिष्कको विज्ञान हो भनेर परिभाषित गर्ने विद्वान को हुन्? Kant, Watson, Plato, Skinner.
मनोविज्ञानलाई मनमस्तिष्कको विज्ञानको रूपमा परिभाषित गर्ने विद्वान चाहिँ को हुन् त भन्दाखेरि कान्ट हुन्, कान्ट। प्रश्न 22, कम वृद्धि तथा तीव्र विकास कुन अवस्थाको विशेषता हो? कम वृद्धि र तीव्र विकास कुन अवस्थाको विशेषता हो? क नवजात अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था र घमा उत्तर बाल्यावस्था। कम वृद्धि र तीव्र विकास कुन अवस्थाको विशेषता हो त? यो चाहिँ पूर्व बाल्यावस्थाको विशेषता हो। प्रश्न नम्बर 23 मा यौवन अवस्थामा देखिने शारीरिक सङ्कट कुन हो? कुन होइन भनेको छ। यौवन अवस्थामा देखिने शारीरिक सङ्कट कुन होइन? दुर्घटना, बिरामीपन, इन्डोक्राइन ग्रन्थीको असन्तुलनको असर, यौन परिपक्वतामा विचलन। कुन होइन त? यो चाहिँ यौन परिपक्वतामा विचलन भन्ने चाहिँ होइन। प्रश्न नम्बर आयो 24 मा विद्यालय सिकाइ सङ्गठन हुनका लागि आवश्यक पक्ष कुन हो? विद्यालय सिकाइ सङ्गठन हुनको लागि आवश्यक पक्ष कुन हो? व्यक्तिगत निपुणता, मानसिक नमुना, साझा दृष्टिकोण, माथिका सबै। विद्यालय सिकाइ सङ्गठन हुनका लागि आवश्यक पक्ष कुन हो? यो चाहिँ माथिका सबै। प्रश्न 25, शैक्षिक व्यवस्थापन भनेको शिक्षकहरूको विकासको लागि समन्वय गर्नु र निर्देशित गर्नु हो भन्ने परिभाषा तलका मध्ये कसको हो? शैक्षिक व्यवस्थापन भनेको शिक्षकहरूको विकासको लागि समन्वय गर्नु र निर्देशित गर्नु हो भन्ने परिभाषा तलका मध्ये कसको हो? Butter and Bruckner, Campbell, Briggs and Justman, Peter Senge. कसको हो त यो? शैक्षिक व्यवस्थापन भनेको शिक्षकहरूको विकासको लागि समन्वय गर्नु र निर्देशित गर्नु भन्ने परिभाषा चाहिँ ब्रिक्स एन्ड जस्टम्यानको हो, ब्रिक्स एन्ड जस्टम्यान। प्रश्न 26 मा पूर्णबाट अंशतिर सिकाइ मुख्यतया कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? पूर्णबाट अंशतिर भन्ने जुन सिकाइको एउटा विधि छ, सिद्धान्त सिकाइ विधि छ, शैली छ, यो चाहिँ कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? क शास्त्रीय सम्बन्धन सिकाइ, ख प्रयत्न र भुल सिकाइ, ग अन्तर्दृष्टि सिकाइ र घमा ज्ञानात्मक सिकाइ। कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ त यो भन्दाखेरि चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त, कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न 27 मा हेरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक त 9-10 को साधारण शिक्षातर्फ ऐच्छिक पहिलो पाठपत्रमा कतिवटा विषय सिफारिस गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले माध्यमिक तह 9-10 को साधारण शिक्षातर्फ ऐच्छिक पहिलो पत्रमा कतिवटा विषय सिफारिस गरेको छ? 40, 42, 44, 45। कति विषय सिफारिस गरेको छ त? यो चाहिँ 42वटा विषय सिफारिस गरेको छ। प्रश्न 28 मा हेरौँ, शिक्षकका सक्षमताहरूमध्ये खोज र अन्तर्क्रिया कुन सक्षमता अन्तर्गत पर्छ? शिक्षकका सक्षमताहरूमध्ये खोज र अन्तर्क्रिया कुन सक्षमता अन्तर्गत पर्छ? क सिकारु वा बालबालिका सम्बन्धी, ख सञ्चार तथा सहकार्य, ग सूचना तथा प्रविधि, घमा अनुसन्धान सम्बन्धी। शिक्षकका सक्षमताहरूमध्ये खोज र अन्तर्क्रिया कुन सक्षमता अन्तर्गत पर्छ? यो चाहिँ सञ्चार तथा सहकार्यसँग सम्बन्धित पर्छ। प्रश्न नम्बर 29 मा उद्देश्यपूर्ण व्यवहारवाद कसको सिकाइ सिद्धान्त हो? उद्देश्यपूर्ण व्यवहारवाद, उद्देश्यपूर्ण व्यवहारवाद कसको सिकाइ सिद्धान्त हो त? ब्रुनर, टोलम्यान, पियाजे, भिगोस्की। उद्देश्यपूर्ण व्यवहारवाद चाहिँ यो चाहिँ टोलम्यानको सिद्धान्त हो। प्रश्न 30 मा कुनै पनि चिजको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो भन्ने परिभाषा कसको हो? मूल्याङ्कन भनेको मूल्य निर्धारण हो भन्ने परिभाषा चाहिँ कसको हो त? दिएका मध्ये Good Dictionary of Education, Ralph Tyler, Hilda Taba, John Dewey. कसको हो त? यो चाहिँ डिक्सनरी अफ एजुकेसन हो। मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो भन्ने जुन परिभाषा चाहिँ डिक्सनरी अफ एजुकेसनको। प्रश्न नम्बर 31 मा बाल अधिकार सम्बन्धी महासन्धि 1989 ले कुन तहसम्मको शिक्षालाई अनिवार्य निःशुल्क हुनुपर्छ भनेको छ? कुन तहसम्मको शिक्षालाई अनिवार्य र निःशुल्क हुनुपर्छ भनेको छ त?
महासन्धिले है त। कमा पूर्व प्राथमिक तह, खमा प्राथमिक तह, गमा आधारभूत तह र घमा माध्यमिक तह। कुन होला? तपाईँ अनुमान गर्नुभयो होला, पक्कै यो चाहिँ प्राथमिक तह हो। यो नि महत्त्वपूर्ण छ शिक्षा सम्बन्धी यो बाल अधिकार महासन्धिबाट। त्यसै गरी प्रश्न 32मा विद्यालयले प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? प्रत्येक वर्ष लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? क प्रधानाध्यापकको, ख विद्यालय व्यवस्थापन समितिको, ग व्यवस्थापन समितिको अध्यक्ष र प्रको र घमा जिल्ला शिक्षा समितिको। कसको होला त यो? विद्यालयले प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी चाहिँ विद्यालय व्यवस्थापन समितिको हुन्छ। प्रश्न नम्बर चाहिँ 33मा हेरौँ। प्रश्नको स्तर तुलनात्मक रूपले न्यून हुने प्रश्न कुन हो? तलका मध्ये प्रश्नको स्तर तुलनात्मक रूपमा न्यून मानिने प्रश्न चाहिँ कुन हो त? अप्सनहरूमा छ निबन्धात्मक प्रश्न, छोटो उत्तर आउने प्रश्न, बहुवैकल्पिक प्रश्न, वस्तुगत प्रश्न। स्तर चाहिँ न्यून मानिने तुलनात्मक रूपमा यसमा निबन्धात्मक प्रश्न, यसै टाइप क्वेसनमा त्यस्तो मानिन्छ। प्रश्न नम्बर 34मा राष्ट्रिय गान गाउनु शैक्षणिक उद्देश्यको कुन प्रकारसँग सम्बन्धित छ? राष्ट्रिय गान गाउनु शैक्षणिक उद्देश्यको कुन प्रकारसँग सम्बन्धित छ त? ज्ञान, सिप, प्रवृत्ति, व्यवहार, कुनसँग सम्बन्धित छ? हो, यो चाहिँ सिपसँग सम्बन्धित छ। प्रश्न नम्बर 35मा प्रश्नपत्र परीक्षणको वैधता सुनिश्चित गर्न तलका मध्ये कुन अत्यावश्यक मानिन्छ? प्रश्नपत्रको वैधता सुनिश्चित गर्नको लागि तलका मध्ये कुन चाहिँ अत्यावश्यक मानिन्छ? पाठ्यपुस्तक, पाठ्यांश, विशिष्टीकरण तालिका, वार्षिक शैक्षणिक योजना। प्रश्नपत्र परीक्षणको वैधता सुनिश्चित गर्नको लागि, वैधता सुनिश्चित गर्नलाई कुनलाई अत्यावश्यक मानिन्छ? विशिष्टीकरण तालिका नै के हो? प्रश्नपत्रको वैधता कायम गर्ने एउटा साधन हो। त्यसै गरी प्रश्न नम्बर 36मा विद्यालय शिक्षा क्षेत्र योजना एसईएसपीका कतिवटा उद्देश्य रहेका छन्? सजिलो प्रश्न छ, महत्त्वपूर्ण प्रश्न छ, एसईएसपीबाट प्रश्न आउँछ। ओके, त्यसमा चाहिँ हेरौँ त 4वटा हो कि 5, 6 र 7। विद्यालय शिक्षा क्षेत्र योजना एसईएसपीका उद्देश्यहरू कति छन् भन्दाखेरि 4वटा छन्। प्रश्न नम्बर 37मा राष्ट्रिय शिक्षा नीति कार्यान्वयनको लागि सङ्घीय सरकारलाई कति कतिवटा जिम्मेवारीहरू दिएको छ? राष्ट्रिय शिक्षा नीति 76 कार्यान्वयनको लागि सङ्घीय सरकारलाई कतिवटा जिम्मेवारी दिएको छ? सङ्घीयलाई, प्रदेशलाई, स्थानीय तहलाई गरेर जिम्मेवारी बाँडफाँड गरिएको छ र सङ्घलाई कतिवटा जिम्मेवारी दिएको छ त? 11 हो कि 15, 13, 17, कतिवटा जिम्मेवारी तोकिएको छ त? हो, यो चाहिँ 11वटा जिम्मेवारी छ सङ्घीय सरकारलाई। प्रश्न 38मा शिक्षक तालिमको सम्बन्धमा तलको कुन भनाइ सही छैन? शिक्षक तालिमको सम्बन्धमा तलको कुन भनाइ सही छैन? क तालिम शिक्षकको ज्ञान, सिप तथा प्रवृत्तिमा परिवर्तन ल्याउने प्रविधि हो। ख तालिमले शिक्षकको कार्यक्षमता र दक्षतामा सुधार गर्नुपर्छ। ग तालिम शिक्षक पेसागत विकासको एउटा महत्त्वपूर्ण साधन हो। घमा तालिमले शैक्षिक गुणस्तरलाई सुनिश्चित गर्छ। कुन हो त यसको सही आन्सर? हो, तपाईँले पक्कै पनि सही आन्सर पहिचान गर्नुभएको छ। तालिमले शैक्षिक गुणस्तरलाई सुनिश्चित गर्छ भन्ने चाहिँ यो चाहिँ सही छैन। तालिम लिँदैमा शैक्षिक गुणस्तर सुनिश्चितै हुन्छ भन्ने होइन, शैक्षिक गुणस्तर सुनिश्चित गर्ने धेरै पक्षहरू हुन्छन्। प्रश्न नम्बर 39मा नेपालको संविधानमा समानताको हक सम्बन्धी तलको कुन व्यवस्था छैन? संविधानमा समानताको हक सम्बन्धी कुन व्यवस्था छैन त? कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। समान कामको लागि महिला र पुरुषलाई समान पारिश्रमिक दिइनेछ। गमा छ पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुनेछ। घमा सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। कुन हो त? हो, यो चाहिँ समान कामको लागि महिला र पुरुषलाई समान पारिश्रमिक दिइनेछ भन्ने चाहिँ व्यवस्था चाहिँ छैन, उल्लेख गरिएको छैन। प्रश्न नम्बर 40, टाइपिङ गर्दा कम्प्युटरको स्क्रिनमा देखिने सामग्रीलाई के भनिन्छ? तलका मध्ये soft copy, screen copy, output, hard copy.
टाइपिङ गर्दा कम्प्युटर स्क्रिनमा देखिने सामग्रीलाई हैन, जुन स्क्रिनमा देखिन्छ त्यो सामग्रीलाई के भनिन्छ? चाहिँ सफ्ट कपी भनिन्छ। त्यो प्रिन्ट गरेपछि हार्ड कपी बन्छ। प्रश्न नम्बर 41मा तलका मध्ये सिन्क्रोनस लर्निङ एप कुन होइन? सिन्क्रोनस लर्निङ मेटेरियल कुन होइन? तपाईँलाई पक्कै थाहा छ सिन्क्रोनस र असिन्क्रोनस भन्ने। Microsoft Teams, Google Meet, Skype, email हो। यो सिन्क्रोनस भनेको जुन यसमा लाइभ जस्तो अनलाइनमा फेस जुन डाइरेक्टली सँगैसँगै गरिने जस्तो भिडियो च्याटहरू यिनीहरू पऱ्यो भने यो चाहिँ अरू भिडियो रेकर्डेड भिडियोहरू, अफलाइन भिडियोहरू यिनीहरू के हुन्छन् जसमा रेस्पोन्स तत्कालै आउँदैन, त्यसलाई हामी असिन्क्रोनस भन्छौँ। यो चाहिँ इमेल चाहिँ हो। प्रश्न 42, शिक्षा ऐन 2028मा उल्लेख भए बमोजिम राष्ट्रिय परीक्षा बोर्डको कतिवटा काम कर्तव्य र अधिकारहरू तोकिएको छ? राष्ट्रिय परीक्षा बोर्डका कति काम कर्तव्य अधिकारहरू तोकिएको छ? ऐन 28 को संशोधन सहितले 5वटा, 7वटा, 9वटा, 11वटा। कतिवटा छ त राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्य अधिकारहरू कति छन् भन्दाखेरि 7वटा तोकिएको छ। प्रश्न नम्बर 43, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा तलका मध्ये कुन हुँदैन? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा तलका मध्ये कुन हुँदैन? त्रिवीको उपकुलपति, मन्त्रालयको सचिव, लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा तलका मध्ये कुन हुँदैन? यो चाहिँ त्रिवीको उपकुलपति हुने चाहिँ व्यवस्था चाहिँ छैन, अरू हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 44मा शिक्षक अभिभावक सङ्घको बैठक कति समयमा बस्ने व्यवस्था शिक्षा नियमावलीमा उल्लेखित छ? शिक्षक अभिभावक सङ्घको बैठक कति समयमा बस्ने व्यवस्था शिक्षा नियमावली 59मा उल्लेखित छ त? महिनामा कम्तीमा एकपटक, 2 महिनामा एकपटक, 3 महिनामा एकपटक, आवश्यकता अनुसार। शिक्षक अभिभावक सङ्घ पिटिए को बैठक चाहिँ कति समयमा बस्ने व्यवस्था शिक्षा नियमावलीमा छ? 3 महिनामा कम्तीमा एकपटक, 3 महिनामा कम्तीमा एकपटक। प्रश्न नम्बर 45मा हेरौँ, सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक कसले निर्धारण गर्ने अधिकार शिक्षा ऐनमा छ? सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक कसले निर्धारण गर्ने अधिकार शिक्षा ऐनमा गरिएको छ त? सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक कसले हो? विव्यासले, जिल्ला शिक्षा समितिले, स्थानीय तहले र कोष तथा लेखा नियन्त्रण कार्यालयले। सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक चाहिँ हो यो चाहिँ शिक्षा ऐनअनुसार चाहिँ जिल्ला शिक्षा समितिले तोक्नेछ। प्रश्न नम्बर 46मा फाइन्ड the odd one out, यो आइक्यूसँग सम्बन्धित छ। समूह नमिल्ने पहिचान गर्नुहोस्। अनेस्ट, होटेल अनि हिस्ट्री, के चाहिँ मिल्दैन त्यसमा? हो, यसमा अनेस्ट, यसको प्रोनाउन्सिएसन अरू सबैमा एच ह प्रोनाउन्सिएसन आउँछ, यसमा चाहिँ कन्सोनेन्ट छ अरूमा, यसमा चाहिँ भावल एच चाहिँ यसमा साइलेन्ट छ, अरूमा एच साइलेन्ट छैन, यसमा एच चाहिँ साइलेन्ट छ। त्यसै गरी प्रश्न नम्बर 47मा if monkey is coded as 7 6 4 5 8 3, how is money coded? एकदम सजिलो छ। मङ्कीलाई यहाँनिर यसरी कोड गरेको छ भने योलाई कसरी कोड गरेको भनेको तपाईँले यसमा पक्कै पनि बुझ्नुभएको छ होला। यसमा अब सजिलो छ, अति नै सजिलो छ। यदि सजिलो प्रश्न पनि आउन सक्छ। मङ्कीलाई यो यामलाई 7 भनेको छ होइन, त्यो यामलाई 7 मान्ने हो। हो, यो अनुसार 7 6 4 8 3 हुन्छ। प्रश्न नम्बर 48मा छ 4/5लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? 4/5लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? 60%, 70%, 80% र 90%। यो पनि तपाईँलाई सजिलै मिलाउनुहुन्छ। यसलाई 100ले इन्टु गरेपछि आइहाल्छ होइन। कति हुन्छ? 80% हुन्छ, 80%। प्रश्न नम्बर 49मा what is the synonym of adequate? Adequate similar word के होला? लिटल, सफिसियन्ट, एडिसन, एलोरिङ। यो एडिकेट पक्कै बुझ्नु, पर्याप्त भनेको एडिकेट भनेको यसको चाहिँ सिमिलर वर्ड सफिसियन्ट नै भयो। प्रश्न नम्बर लास्टमा छ wax is related to grease in the same way as milk is related to wax. ग्रिजसँग सम्बन्धित छ भने मिल्क केसँग सम्बन्धित छ? प्रोटिन, कर्ड, घी, ड्रिङ्क।
Wax is related to grease in the same way milk is related to answer बीमा curd, CURD curd. किनकि first is prepare to prepare the first is use to prepare the second भनेको यो। आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कुनै जिज्ञासा भए, कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।